साथी होस्, म सधैँ भन्ने गर्छु, दुई बोट फर्सी, दुई चार बोट भिन्डी यदि घरमा लगायो भने हामीलाई तरकारीको लागि केही गर्नै पर्दैन हो। ल हेर्नुहोस्, म फर्सीको मुन्टा टिप्दैछु। यी हाम्रो बारीमा हामीले आफै दुई बोट फर्सी, दुई बोट करेला, ल हेर्नुहोस्, अनि दुई तिन बोट भिन्डी, अनि त्यसपछि एउटा छेउमा कागती, अनि यो एक बोट चिचिन्डा, अनि त्यसपछि एक बोट यो, ल हेर्नुहोस्, यो हुन थालेको छ घिरौला। सानो बारी छ यो। यसरी हामीले खासै धेरै होइन, अलिअलि लगायौँ भने पनि हामीलाई किनेर खानु पर्दैन। हेर्नुहोस्, यो फर्सीको मुन्टा म टिप्दैछु। यो हेर्नुहोस्, गजबसँग आफै लगाऊ आफै खाऊ, खासै धेरै मेहनत पनि गर्नु नपर्ने। जय होस् सबैको। आफै आत्मनिर्भर बनाऊ, दुई चार बोट घरमा खाली जमिनमा आफै लगाऊ। हेर्नुहोस्, म फर्सीको मुन्टा टिप्दैछु। हेर्नुहोस्, गजबसँग आफै लगाऊ आफै खाऊ, खासै धेरै मेहनत पनि गर्नु नपर्ने। आफै आत्मनिर्भर बनाऊ, दुई चार बोट घरमा खाली जमिनमा आफै लगाऊ।
27 किलोको चौरी देउरालीमा फल्छ यो।
चौरी देउराली।
ल
युट्युबरले भोलि हाल्छ नि त युट्युब। यो के गरी फलाउनु भयो यस्तो? के गरी फल्दो रहेछ यो? बिउ राम्रो कि मल राम्रो कि?
होइन, अब यो यति फल्छ हामी कहाँमा।
एउटा मात्रै फल्छ
ठुलो ठुलो यो त यो अलिक सानो
हो, त्यही अलिक सानो चाहिँ ल्याएको बोक्नलाई गाह्रो भएर ठुल्ठुलो घरमा राखेर ए ठुलो चाहिँ ल्याउनु पर्थ्यो नि त, किन?
बारम्बार फलिरहन्छ।
ल ठिक छ, राम्रो।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।